दर्शकबिन, 47 वर्षपछि ज्ञान बहादुर थापा बुवा आफ्नो सालनाल गाडिएको ठाउँ, आफू जन्मिएको ठाउँ, आफ्नो बालापन गुज्रिएको ठाउँ जाँदै हुनुहुन्छ।
उहाँको विषयमा बाबाले त मेरो क्रिया तैँले गर्ने हो बाबु भनेर भन्नुहुन्थ्यो अरे।
ए
उहाँको बानी व्यवहार सबै राम्रो।
यसरी दाइको परिवार भेटिनु होला अनि भन्ने हिसाबले हामीले भिडियो बनाएको थिएनौँ।
उम्,
हामीले त बिरामीलाई अलिकति सहयोग हुन्छ कि, अलिकति पैसाहरू जुट्यो भने हजुर अलि टाढा लगेर औषधि गर्न सकिन्छ कि, सन्चो बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले हजुरहरूलाई बोलाएर भिडियो बनाएको थियौँ।
उम्, जुट्यो कि? उम्, उम्, उम्,
तर आज दाइको आफ्नो मान्छेहरू आउनुभयो, सबैले पत्ता लगाएर खोज्दै यहाँसम्म आइदिनु भयो।
उम्, उम्,
म जतिको आज खुसी को भएर धेरै खुसी छु, तर आज दाइ जान लाउनु भएको छ, त्यसको लागि हल्का दुःख पनि लाग्छ।
उम्, दुखी हुनुहुन्छ। भोलि चैते दसैँ
हजुर।
तपाईले देखिरहेको यो दृश्यमा धेरै महिला दिदीबहिनीहरूको आँखामा यति बेला आँसु छ र कसैको आँखाबाट आँसु रोकिएको छैन। यही बस्तीमा 31 वर्षदेखि आफ्नै परिवार जस्तै गरेर ज्ञान बहादुर बुवा यही टोलमा बस्नु भएको थियो, यही टोलमा रमाउनु भएको थियो। तर आज यो अवस्थामा उहाँ फर्किएर जाँदा यहाँका दिदीबहिनीहरूको आँखामा तपाईँ आँखाभरि आँसु देख्न सक्नुहुन्छ। अब फेरि ज्ञान बहादुर बुवा फर्किएर आउनुहुन्छ कि हुन्न भन्ने उहाँलाई एकदमै मनभरि चासो बढेको छ। हिजोसम्म ज्ञान बहादुर बुवाले यो टोलमा कसैको ढोका बिग्रिएमा उहाँले बनाइदिनुहुन्थ्यो, बिजुलीको काम गर्नुहुन्थ्यो। यो दृश्य हामी देखाइरहेका छौँ। यो उहाँलाई बिदाई गर्दै गर्दाको यो दृश्य साह्रै कारुणिक थियो। सबैजनाको आँखामा आँसु देखिएको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
गर्नुभयो।
हाम्रो मान्छे पहिचान भन्ने कुरा त यस्तो भयो सर, बुवाले भन्नुहुन्थ्यो पहिले हाम्रो त जन्म पनि भएको रहेनछ।
उम्,
हजुरबा हिँड्दाखेरि मेरो सानो बा हुनुहुन्थ्यो, कहाँ जानुभयो, इन्डिया कमाउन हिँड्नुभएको भनेर भन्नुहुन्थ्यो।
उम्, ए चिन्ता गर्नुहुन्थ्यो त्यो बेला?
बेसरी चिन्ता गर्नुहुन्थ्यो।
अहिले तपाईँको बुवा हुनुहुन्छ कि नै?
नै हुनुहुन्न, मेरो बुवा हुनुहुन्न।
उम्,
72 सालमा छोड्नु भएको बुवाले पनि।
ए उहाँको विषयमा बाबाले के के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
उहाँको विषयमा बाबाले त मेरो क्रिया तैँले गर्ने हो बाबु भनेर भन्नुहुन्थ्यो अरे।
ए उहाँलाई?
हजुर
ए भनेपछि उहाँले म मरेपछि भाइ तैँले किरा गर्नु भनेर भन्नुभएको थियो उहाँलाई?
हजुर, भतिजीलाई मेरो क्रिया तैँले गर्ने हो भन्नु।
स्याङ्जामा को को हुनुहुन्छ उहाँका आफन्तहरू?
स्याङ्जामा उहाँको आफन्त अब आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, अनि बुहारी, दुईवटा बुहारी हुनुहुन्छ, मेरो वाइफ, मेरो भाउजू हुनुहुन्छ, अनि अङ्कलको वाइफ आन्टी हुनुहुन्छ।
ए
हजुर,
भनेपछि यो खबर तपाईँका आमा, तपाईँका आफन्त त्यहाँ चाहिँ जो हुनुहुन्छ उहाँले पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
पाउनु भएको छ सबै बेसकरी खुसी हुनुभएको छ, वरिपरि इष्ट मिश्र सबैजना खुसी हुनुभएको छ यो कुरा सुनेपछि।
के भन्नुभयो बाजेले यहाँ आइसकेपछि तपाईँहरूलाई भन्नु त?
बाजेले त चिन्नु भएको रहेनछ, मेरो बुवा अझै पनि हुनुहुन्छ भनेर, लालबहादुर हो भनेर मलाई सोध्नुभयो। होइन, म लालबहादुरको छोरा हो भने मैले सर।
ए अनि केही दुःखका कुराहरू सुनाउनु भयो होला, केही सुखका कुराहरू सुनाउनु भयो होला, एक रात बस्नुभयो सँगै होइन, के भन्नुभयो दुःख सुखका केही कुरा सुनाउनु?
हजुर हजुर, दुःख सुखको कुरा त किन यसरी भौतारी हिँड्नु भएको बा भन्दाखेरि मन विरक्त भयो। मैले तेरो हजुरआमा हिँडेको 2-3 महिना सुने, त्यसपछि घर जान मन लागेन भनेर भन्नुभयो।
ए भनेपछि उहाँको श्रीमतीले छोड्नु भएको रहेछ पहिले?
हजुर
ए भनेपछि अहिले दोस्रो बिहे गर्नुभएको रहेछ बुवाले?
हजुर, यहाँ दोस्रो बिहे गरेको रहेछ, मलाई नि थाहा थिएन, हामीलाई थाहा थिएन, अहिले आएर उहाँबाटै थाहा पाइयो।
ए भनेपछि उहाँको पहिलो श्रीमतीले उहाँलाई छोडेर गइसकेपछि उहाँलाई गाउँ फर्किन मन लागेनछ।
हजुर, बुवाले त्यही भन्नुहुन्छ, कतिखेर कुन समयमा छोड्नुभएको थियो त्यो पनि मलाई थाहा भएन त्यस्तो होइन सर। म त जन्मी नै थिएँ, म सानै थिएँ होला सानै हजुरआमा हिँड्दाखेरि। बुवाले आएपछि त्यसो भनेर म फर्किन मन लागेन बाबु, त्यही भएर म यता बसेको भनेर भन्नुभयो। हिजो आज मैले बुझ्दाखेरि, बुवासँग बुझ्दाखेरि त्यसो भन्नुभयो।
अब तपाईँहरू यहाँबाट हस्पिटल जाँदै हुनुहुन्छ होइन?
हजुर, हामीले बुवाको शीघ्र स्वास्थ्यको कामना गरेर हामीले बुटवल गएर चाहिने हस्पिटलमा लगेर चाहिँ नि बुवालाई निको पार्ने छिटोभन्दा छिटो भन्ने हाम्रो एउटा प्राथमिकता लिएर आएछौँ।
नमस्ते, मलाई अहिले एकदमै धेरै खुसी लागेको छ।
अलिकति।
सबैभन्दा अगाडि त मिडिया सरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जति पनि मिडियाहरू आउनुभयो, भिडियो बनाएर दाइको घरसम्म पुर्याइदिनु भयो, सबै मिडिया सरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि दाइको परिवारबाट आएका सबै जति पनि आउनु भएको छ, 5 जना आउनु भएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो मान्छेलाई खोज्दै आउनुभयो आजसम्म। हामीले यसरी दाइको परिवार भेटिनु होला अनि भन्ने हिसाबले हामीले भिडियो बनाएको थिएनौँ। हामीले त बिरामीलाई अलिकति सहयोग हुन्छ कि, अलिकति पैसाहरू जुट्यो भने हजुर अलि टाढा लगेर औषधि गर्न सकिन्छ कि, सन्चो बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले हजुरहरूलाई बोलाएर भिडियो बनाएको थियौँ।
जुट्यो कि?
तर आज दाइको आफ्नो मान्छेहरू आउनुभयो, सबैले पत्ता लगाएर खोज्दै यहाँसम्म आइदिनु भयो। म जतिको आज खुसी को भएर धेरै खुसी छु, तर आज दाइ जान लाउनु भएको छ, त्यसको लागि हल्का दुःख पनि लाग्छ।
दुखी हुनुहुन्छ है। भोलि चैते दसैँ, भोलि हाम्रो नेपालीहरूको ठुलो चाड पनि हो यो चैते दसैँ हो।
हजुर
भोलि चाड, हाम्रो चाडपर्व चाहिँ मनाउने, सबै बस्ने, रमाइलो गर्ने दिन आउँदैछ।
हजुर
आज बुवालाई यसरी बिदाई गर्नु पर्दैछ तपाईँहरूलाई।
हजुर, यसको लागि दुःख लागेको छ, दुःख लागेको छ। अब दुःख लागेर पनि के गर्ने, दाइलाई अब उहाँको परिवारले हस्पिटल लैजान्छौँ, सन्चो बनाउँछौँ भन्नुभएको छ। हस्पिटल लगेर।
म उहाँको एकै सर जमाई पनि पर्छु सर, अनि नाति पनि पर्छु। हजुर,
बुवालाई लिनका लागि यहाँ एकजना बुवा पनि आउनु भएको छ। बुवा हजुरको नाम?
मेरो रामबहादुर थापा हो सर।
तपाईँ को पर्नुहुन्छ उहाँको?
त जमाई पनि परेँ, नाति पनि परेँ कि।
है, उहाँलाई चिन्नुहुन्थ्यो?
हजुर, बेसरी मैले चिन्छु।
उहाँसँग खेल्नुभयो होला?
पहिल्यैबाट सँगै हिँड्ने, सँगै खेल्ने, सँगै काम गर्ने त्यो पनि गरियो। अनि उहाँ चाहिँ उता इन्डियातिर लागेपछि त्यहाँबाट बिछोड हुनुभयो।
कति सालमा होला बुवा चाहिँ त्यसरी घर छाडेर निस्क्यो, तपाईँलाई याद छ?
यहाँ हिँडेको इन्डियन मितिले 1978मा हिँड्नु भएको यहाँ, 78मा।
1978मा हिँड्नु भयो।
हजुर हजुर हजुर, वर्ष जति 45 47 46 47 वर्ष भयो होला सर।
कति वर्ष जति भयो अहिले? 46-47 वर्ष भइसक्यो।
हजुर, भयो भयो।
आज 46-47 वर्षपछि तपाईँले तपाईँसँगै खेलेको बुवा आफन्त भेट्दाखेरि तपाईँले के कुराको याद आइरहेछ भनिदिनुहोस् त बुवा, त्यो बेलाको
हजुर हजुर हजुर, हामीले अब सँगै त्यो काम गरेको याद आइरहन्छ सर। उहाँको चाहिने सिप, बोलीचाली, इष्टमित्रलाई माया गर्ने, सबैलाई माया गर्ने, उहाँको बानी व्यवहार सबै राम्रो।
के काम गर्नुहुन्थ्यो तपाईँहरू?
अब त्यो कार्पेन्टर काम गर्नुहुन्थ्यो उहाँले। हामी पनि पछि पछि अलि साना थियौँ हामी, उहाँकै पछि पछि कार्पेन्टर काममा त्यसरी गाउँघरमा हिँडिन्थ्यो क्या हामी, उहाँसँगै हिँड्थ्यौँ। हाम्रो मूलकर्मी जस्तै यहाँ हुनुहुन्थ्यो, त्यसरी हामीलाई हिँडाल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो।
ए
पछि गएर चाहिँ नि आफू चाहिँ इन्डियातिर लाग्नुभयो। लागेपछि अलि इन्डियाबाट आउनु उहाँलाई अबेर भयो, अबेर गर्नुभयो। घर नआएपछि फेरि घरकी चाहिने अब उहाँकी श्रीमतीले बाटो समाउनु भयो। बाटो समाएपछि उहाँको मन बिग्रेछ। यसरी यसरी मैले दुःख गरेर पाल्न आएको थिएँ, तर मलाई छोडेर हिँड्यौ भनेपछि म घरै जान्न, घरै जान्न भनेर चाहिने एक मन एक चित्त बनाएर उहाँ विदेशिनु भएछ। अनि लापत्ता हुनुभयो। हामीले खोजी खन्तर यताउति सबै बुझ्यौँ, खोज्यौँ, यताउति कहीँ चाहिने हामीले मेसो पाउन सकिएन। र अहिले अब सबैभन्दा चाहिँ नि यहाँ आएर बस्नुभएको रहेछ। यहाँका परिवारहरूले यहाँका कसरी नाम भनौँ, यहाँहरूको नाम मलाई याद त छैन, तर यो दाङ यो कृषि के हो रहेछ यहाँ भेटनरीको अगाडि चाहिँ नि यहाँ बस्नुभएको रहेछ।
नाम याद छैन हजुर। भेटनेरी।
यहाँ हाम्रो यहाँलाई पालन पोषण माया गर्ने सबै कुरो जातिविधि माया गर्ने 30औँ वर्ष भएर चाहिँ यहाँ आएर बस्नु भएको र यहाँ यो परिवारले यहाँलाई सेवा गर्ने, माया गर्ने, खानपिन सबै दुख बिमारमा पनि सबै हेर्ने सबै चाहिँ नि यहाँले गर्नुभएको रहेछ। अनि मिडिया हजुरहरूलाई पनि उहाँले नै चाहिँ नि जानकारी दिनुभयो होला। दिएर चाहिँ हजुरहरूले पनि चाहिने फेरि हामीलाई हामीसँग अहिलेसम्म चाहिँ आस मारेर बसेको मान्छेको चाहिने हजुरहरूले समाचार हामीलाई पुर्याइदिनु भयो। त्यस सम्बन्धीमा हाम्रो धेरै धेरै धन्यवाद हजुरहरूलाई चाहिने। त्यसरी बल्ल हामी भेट हुन पाइयो सर। हामीले लिन आयौँ, अब हामीले घरतिर लान्छौँ, उहाँको इलाज पनि गर्छौँ। अब पैसो यताउति त छैन, अब त्यो पैसाको लागि पनि सबै इष्टमित्र सबै तपाईँ हामी सबै छौँ, केही होला भन्ने आशाले हामीले राम्रै उपचार गर्ने हामीले विचार गरेका राखेका छौँ सर। त्यसरी।
तपाईँको नाम?
नमस्कार, मेरो नाम दिलु राणा हो। मेरो माइत स्याङ्जा दुधेश्वर।
तपाईँको पनि स्याङ्जा।
हजुर, मेरो माइत स्याङ्जा।
तपाईँ अहिले स्याङ्जाबाट आउनुभयो कि यहीँबाट हो?
म यहीँबाट, म हजुर कपासी।
यहीँ हुनुहुन्छ। ए, अनि तपाईँको विवाह यता भएको?
हजुर, मेरो बिहा यहाँ होइन भन्नुपर्छ रोल्पा।
ल भन्नु।
ए, मेरो बिहे रोल्पा अनि म यहाँ बस्छु।
ए, रोल्पा हो, तपाईँ यहाँ बस्दै आउनु भएको छ।
हजुर
अनि बुवाको भिडियो हेर्नुभयो, त्यसपछि कसरी चाहिँ उहाँको आफन्तसम्म चाहिँ खबर पुऱ्याउनु भयो भन्नुहोस् त, कसरी पहिचान गर्नुभयो?
हजुर। ए, म खाना खाएर अनि सुत्न लागेको थिएँ, अनि फेसबुक खोलेको, अनि यहाँ मिडिया सरहरूले उ गर्नुभएको रहेछ, पोस्ट गर्नुभएको रहेछ, अनि आत्तिँदै हेरेँ, अनि यसो हेर्दा नामहरू के अरे यसो हेर्दा सर र हेर्दा अनि चिने जस्तो लाग्यो। अनि हाम्रो फुवाजुको नाम आयो, अनि छिटो अनि दाइलाई सेयर गरेँ, अनि म्यासेज गरेँ।
ए
रात परिसकेको थियो, कति 10:30 भएको थियो होला कि, अनि फोन गर्न अलि अप्ठ्यारो लाग्यो, अनि म्यासेज गरेको, मेरो दाइले पनि हेर्नुभयो, दाइ यहाँ मान्छेलाई चिन्नुहुन्छ, आफ्नै जस्तो लाग्यो भनेको।
हजुर।
नानी के अरे हाम्रो पुसाइ हो नि तल्लो घरको, हाम्रो पुसाइको अनि भाइ भन्नुभयो। अनि सबतिर अनि उ गरेँ, सेयर गरेँ, अनि सबैले हेर्नुभयो मैले सेयर गरेको। अनि सेयर गरेँ अनि कता कताबाट इन्डियाबाट अनि हाम्रो नेपालबाट पनि फोन गर्नुभयो मलाई, कसैले म्यासेज गर्नुभयो। अनि त्यो रात म सुतेन, कस्तो छटपट्टि लाग्यो कि कहिले उज्यालो होला जस्तो लाग्यो।
तपाईँको फुपाजु पर्नुहुन्छ।
हजुर हजुर, मेरो फुवाजु जेठा यहाँ कान्छा।
अनि ए भनेपछि तपाईँको फुवाजु त यहाँ धेरै पहिले आउनु भएको छ, 35 सालमा म चाहिँ यहाँ आएको होला भनेर भन्नुभयो। तपाईँले चिन्नुहुन्थ्यो र पहिले नै तपाईँ के थियो,
नै चिनेको थिएन बाबु, अब चिने त म यहाँ आउँथेँ,
कसरी चाहिँ अब उहाँ हुनुहुन्छ भनेर तपाईँले चाहिँ त्यो मनमा चाहिँ आयो त?
त्यही त मिडियाबाट थाहा पाएँ अनि
मिडियामा त आयो कि, तर उहाँ चाहिँ हाम्रो मान्छे भनेर तपाईँले कसरी चाहिँ अनुमान गर्नुभयो?
फोटो देखेर।
फोटो देखेर?
हजुर,
पहिले देख्नु भएको थियो?
नाइ देखेको थिइनँ, हामी जन्मिनुभन्दा पहिला आइछ हिँड्नु भएको। म त अस्ति के अरे सानो भए जस्तो मानेको थिएँ, होइन रहेछ, पहिले हिँड्नु भएको रहेछ। अनि सेम हाम्रो पुसाइलाई त मैले चिन्छु नि, जान्दछु नि, अनि अनुहार हेर्दा सेम हाम्रो पुसाइसँग मिलेको के, अनि कस्तो छटपट्टि लाग्यो, कहिले देखौँ कहिले उज्यालो होला भनेर कस्तो छटपट्टि लाग्यो।
ए ए
अनि सब उता यताउता उ गरिदिएँ, अनि सबले हेर्नुभयो, अनि खुसी लाग्यो।
तपाईँ
मिडिया मार्फत हाम्रो के हराइसकेको हामीले आस मारिसकेका थियौँ कि पुनर्जन्म लिनुभएको छ हाम्रो पुसाइले। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, आगामी पनि यस्तै काम गर्नु होला।
बिर्सिनु भएको थियो है तपाईँहरूले?
हामीलाई त उजै थिएन, बुवा आमाहरूले कुरा गर्नुहुन्थ्यो, ए तल पुसाइ हुनुहुन्थ्यो, कता जानुभयो कता जानुभयो भन्नुहुन्थ्यो, अनि को हो को हो त्यस्तो उ लाग्थेन।
ए
अहिले प्रत्यक्ष देख्नु पाउँदा एकदम खुसी लागेछ, पुनर्जन्म लिनुभएको छ, उहाँ गएर पनि माया गर्नुहुन्छ सबैले, के चाहिँ नमान्नु पुसाइ।
अनि अघि तपाईँ नरुनु। अनि अब तपाईँहरूको यो वर्षौँ पछिको पुनर्मिलन साँच्चीकै अवश्य एकदमै सम्झिन लायक। यो तपाईँहरूले माया मारेको मान्छे आज यसरी भेटिनु भएको छ। खुसीका आँसुहरू यहाँ झर्नु।
हजुर, दुःखको आँसु होइन, हाम्रो खुसीको आँसु हो। पुसाइले पनि अब दुःख नमान्नु, यहाँ आउन पाउनुहुन्छ, त्यही स्याङ्जा गएपछि त्यही बस्न भने होइन, यहाँ आउनु पनि पाउनुहुन्छ। केटाकेटीलाई भन्ने, ल बाबु मलाई उसमा दाङ लैजा म जान्छु भन्ने, अनि फेरि यहाँ आएर 2-4 महिना बस्ने, 1 महिना बस्ने अनि जाने, अप्ठ्यारो नमान्नु होला।
अनि तपाईँ अघि यहाँ आएर धेरै कुराकानी गर्नुभयो कि उहाँसँग, उहाँले के के भन्नुभयो तपाईँसँग भन्नुहोस् त?
हजुर।
तपाईँले सोधिरहनु भएको थियो, केही कुराहरू उहाँसँग गरिरहनु भएको थियो, उहाँले के के भन्नुभयो, कसरी आएको, कसरी चाहिँ यसरी हराएको भनेर भन्नु भएन केही?